नमस्कार सबैजनालाई। आज मैले डार्क सर्कलको बारेमा कुरा गर्दैछु, आँखा मुनिको। कुरा गर्दा जाँदा मेरो पनि हल्का डार्क सर्कल छ, यसको बारेमा कुरा गर्छु। केही सेकेन्ड कुर्छु म, थप अरूलाई पनि जोइन हुन दिन्छु। थाहा छ म अलि अगाडि आउँछु, केही सेकेन्ड अगाडि। आज डार्क सर्कल, यो आँखा मुनिको डार्क सर्कल के कारणले हुन्छ, कसरी यसलाई रोक्न सकिन्छ अथवा कम गर्न सकिन्छ, अनि अनलाइनमा सोसियल मिडियाहरूमा यसबारेमा के के भनिएको छ भनेर मैले हल्का मिथ बस्टरको पनि भूमिका खेल्छु आज। कुन कुन मिथ हुन्, कुन ठिक हुन्, कुन बेठिक हुन् भनेर पनि कुरा गर्छु। आजको त्यति लामो हुँदैन है, एकदम फास्ट हुन्छ। तैपनि म केही सेकेन्ड कुर्छु, अरूलाई जोइन हुने मौका दिन्छु। पिक्चर पनि धेरै छैन मसँग आज। मैले भर्खरै पोस्ट गरेको थिएँ डार्क सर्कल। यसो हेर्दाखेरि यो हानेर अब्युज गरे जस्तो देख्छ होइन। कसै कसैको चोटपटक लागे पनि कालो हुन्छ कि, अथवा केही समय अगाडि चोटपटक लागेको भने, तर त्यस्तो व्यक्तिलाई थोरै केही भागमा हुन्छ, यस्तो यसरी फेडेड खालको हुँदैन, एक ठाउँमा अलिकति डार्क कालो हुन्छ अनि अन्त फेडेड भएको हुन्छ अब्युज भएकोहरू है। तर यसरी हल्का यो हुन्छ नि स्किन यो ब्राइटरदेखि डार्कर अलिक हल्का यस्तो देखिँदैन, के अरे लडेकोहरू एकदम डार्क हुन्छ, कालो हुन्छ एउटामा एक ठाउँमा, अनि अन्तबाट फेड हुन सक्ला। ओके, अलराइट, अब म सुरु गर्छु। डार्क सर्कल यो भएकोलाई चिलाउने सिलाउने केही पनि हुँदैन है। यो सर्कल मात्र हो, यो ठुलो रोग पनि होइन, त्यो भन्न चाहिहालेँ मैले। खासै कुरो ठुलो कुरो सङ्केत पनि होइन, अरूको कारणले यो हुनसक्छ, तर यसले खासै ठुलो सङ्केत पनि दिँदैन। त्यही हो, अलिक स्ट्रेसफुल छ लाइफकै छ कि भन्ने भन्न सक्ला, तर कुनै पनि ठुलो रोगको सङ्केत चाहिँ होइन यो है। सबैभन्दा मुख्य कारण, म कारण केही भन्छु, मसँग कारणको लिस्ट पनि छ, तर कारणको लिस्टभन्दा अगाडि म एउटा कुरा देखाउँछु है। डार्क सर्कल भन्दै जाँदाखेरि यसरी ब्याग हुन्छ, पानीको पफी ब्याग हुन्छ, यसको कारणले पनि डार्क सर्कल देखिन्छ, त्यो पनि मैले भन्नुपर्छ। यसरी पफी फ्लुइड जमेको बेलामा कारण भन्दाखेरि मैले त्यो भन्छु, त्यही भएर मैले पहिले पिक्चर देखाइदिएँ। मैले भन्दै गर्दाखेरि तपाईँ लस्ट हराउनुहुन्छ भनेर मैले लेखेर ल्याएको छु, अङ्ग्रेजीमा छ, तैपनि बुझाउन प्रयास गर्छु। मैले सुरुमा फटिक भनेको छु होइन, एकदमै थकित भएको स्ट्रेस, कामको स्ट्रेस वा लाइफको स्ट्रेस धेरै नै लामो समय, एक दिन थकितले होइन कि अलिक एक हप्तासम्मै थकित भयो भने अनि त्यस्तो हुने सम्भावना रहन्छ है। सबभन्दा बढी थकित भएको कारणले एउटा थकितको सङ्केत हुनसक्छ। अर्को दोस्रोमा मैले लेखेको छु ल्याक अफ स्लिप, निन्द्रा, स्लिप डेप्रिभेसन है। सायद यसरी गर्दा राम्रो देखाउन सक्छ होला मलाई। ओके, ल्याक अफ स्लिप है, मेरो हल्का डार्क सर्कल छ नि, यो ल्याक अफ स्लिपले गर्दा, हल्का फटिकले पनि होला। मैले खासै राम्रो 8 घन्टा सुत्ने मान्छे हो म, केही समय भयो 7 घन्टा मात्रै सुतिरहेको छु, एक्स्ट्रा कफी खानु परिरहेको छ मलाई है। I have to be careful. मेरो पनि हल्का डार्क सर्कल छ। ओके, र अर्को कुरा, मेरो यहाँ ठ्याक्कै मेरो अगाडि क्या लाइट छ क्या, यसै देखाउँदै म लाइट देखाउँछु होला तपाईँले घरिघरि, अझ देखाउनु पर्ने बेलामा चाहिँ देखिएन। ठ्याक्कै लाइट छ। तपाईँको डार्क सर्कल समस्या छ, यसो सेल्फी खिच्दाखेरि यस्तो आयो भने तपाईँको प्रोभाब्ली लाइट माथि छ टपमा। यदि सिलिङमा लाइट छ भने यो डार्क सर्कल झन् डार्कर देखिन्छ है, अनि लाइट अलिक तल छ भने अलिकति कम देखिन्छ। त्यही भएर कस्मेटिक पसलहरूमा जानुभयो भने उनीहरूको लाइट माथि भन्दा पनि मुनि धेरै हुन्छ। यस्तो मान्छेको हाइट एरिया अथवा ठ्याक्कै यस्तो घाँटी एरियामा धेरै हुन्छ लाइट है, यो ब्राइटर देखाउनलाई। त्यहाँ गएपछि अलिकति मेकअप के लगायो भने ओहो कस्तो राम्रो मेकअप रहेछ भनेर देखाउँला, अथवा केही गहना लगायो भने ओहो कस्तो राम्रो हुन्छ भनेर देखाउनलाई लाइट यसरी आफ्नो हाइटको एरियामा राखिन्छ अथवा मुनि राखिन्छ। माथि टपमा राख्यो भने बढी डार्क देखिन्छ, खास गरी फेसको कुरामा है। उनीहरूको ट्रिक हो त्यो, मैले भनिदिइहालेँ। डार्क सर्कल आएको बेलामा पनि फोटो खिच्न पऱ्यो भने सकेसम्म लाइट तल होस्, माथि नहोस्। ओके, अघि मैले देखाएको थिएँ त्यो निन्द्रा कम, निन्द्रा पुगेन भने पफी आइज हुन्छ यसरी, यस पानी ब्याग जमाउने, यसको कारणले पनि के टाढाबाट हेर्दाखेरि अलिकति डार्क सर्कल जस्तो देखिन्छ यही। अनि भेन्स, यो यहाँ मुनि रक्तनली पनि हुन्छ कि, रक्तनलीहरू समग्रमा दुई भागमा विभाजन गर्ने सक्छ। एक थरी मुटुबाट बाहिर गएका है, रक्त संसार भएका, अर्को चाहिँ बाहिर अङ्गहरूमा त्यो प्रयोगमा रगत प्रयोगमा आएपछि फर्किएर मुटुमा जाने, दुई किसिमको रक्त सञ्चार हुन्छन् होइन। अनि जुन यो फर्केर जाने, यो आँखाबाट मुनिबाट फर्केर जाने हो, त्यो चाहिँ गएन, अड्कियो अथवा स्लो भयो भने यहाँ फ्लुइड जम्मा हुने र यो नसा त निलो निलो हुन्छ है, त फर्केर जान्छ हल्का निलो हुन्छ आउने भन्दा आर्टरी र भेन्स भन्न खोजेको तपाईँलाई अङ्ग्रेजीमा थाहा छ भने, मेडिकल टर्ममा थाहा छ भने, त्यसको कारणले पनि हल्का कालो निलो हो, तर निलो निलो ब्लुइस ब्ल्याकिस देखिन्छ कलर। ओके, कसै कसैलाई बेलुका सुत्दाखेरि इभिनिङ पख चाहिँ नुनिलो कुराहरू धेरै खायो भने, विदेशतिर हुन्छ नि सालसा चिप्सहरू खाएको बेलामा चाहिँ सल्टी कुराहरू इभिनिङतिर खाएको छ भने बिहान पख चाहिँ पफी पफी पनि हुने, हल्का डार्कर डार्कर पनि भए जस्तो हुन्छ। त्यही भएर अलिक इभिनिङ पटक चाहिँ सल्टी कुराहरू खान भएन है। यदि खाने हो भने अरू फलफुलहरू, म त्यो कुरा गर्छु, ट्रिटमेन्टमा कुरा गर्छु के गर्ने भन्ने कुरामा है। सल्टी कुराहरू, नुन धेरै भएको कुरा खास गरी इभिनिङमा चाहिँ खानु भएन। मैले यहाँ तपाईँ लस्ट हुनुहुन्छ भनेर मैले लिस्ट देखाइरहेको छु है। सल्टेड डाइट भनेको थिएँ। चारमा चाहिँ एलर्जिजहरू, एलर्जी भनेको अब तपाईँलाई थाहा छ होला होइन। एलर्जी त्यो शरीरले कुनै पनि बाहिरको तत्त्वहरू शरीरले नसहेर रियाक्सन देखाउँछ कि है, रुवाखोकीमा भित्र पनि गनिन्छ। र आँखा पनि, आँखा मिच हुन्छ नि चिलाउनेदेखि लिएर यहाँ पनि कन्जेस्टेड भयो भने अघि मैले भन्थेँ नि त्यो रक्त नलीहरू ड्रेन भएर पछाडि र जान पर्ने ठाउँमा यहाँ नाकमा पनि समस्या भयो भने, कन्जेस्टेड भयो भने यो ड्रेन हुन पाउँदैन तल राम्रोसँग, अनि यहाँ पफी हुन्छ है, अनि डार्क सर्कल देखिन थाल्छ। त्यहाँबाट एलर्जी भएको बेलामा कसैलाई एलर्जी लामो समय हुन्छ नि, त्यसले पनि असर गर्न सक्छ। वा कसै कसैको आँखा मिच हुन त एलर्जीमा नि आँखा मिचिन्छ, यसरी मिचिरहने बानी छ कसैको भने पनि त्यो सम्भावना बढिरहन्छ डार्क सर्कल देखिने है। त्यस्तो आँखा बढी मिच्न नि भएन। एलर्जी भने रबिङ पनि भने मैले। सन एक्सपोजर है, त्यो सूर्यको किरणहरूले त्यो त यहाँ मात्रै होइन अन्त पनि डढ्या हुन्छ, तर कसै कसै यहाँ अलिक बढ्यो भने। तर यो मैले भनेको चाहिँ कालो पोतो चाहिँ होइन है, मेलाज्मा चाहिँ होइन, मेलाज्मा चाहिँ यहाँ हुँदैन, यहाँभन्दा बाहिर हुन्छ बरु। कसै कसै घामले पनि अलिक बढी असर गर्न सक्छ। कसै कसैको जेनेटिक कारणले हुन्छ, हेरिडिटरी है, हेरिडिटरी हुन्छ है। जेनेटिक कारणले बाबुआमालाई छ भने उसलाई पनि अलिक बढी हुने त्यस्तो देखिने सम्भावना, जन्मजातै त्यस्तो हुने सम्भावना हुन्छ। कसै कसैलाई लास्टमा एजिङ, उमेरको सँगै हाम्रो यो एरियामा पातलो हुन्छ स्किन अन्तभन्दा, यहाँ कति बाक्लो छ, यहाँ फ्याट्स छ, याद गर्नुहोस् त, छाम्नुहोस् त, यहाँ कति पातलो छ, याद गर्नुहोस्, औँलाले आफै छाम्नुहोस् त, त्यस्तो पातलो हुन्छ। अनि यहाँ मुनिको रक्तनलीहरू पनि देखिन्छन् कि त्यो निलो होइन, त्यही भएर पनि। र अर्को अलिअलि भएको कोलाजेन र अलिअलि भएको फ्याट्स पनि उमेरसँगै घट्दै गएको हुन्छ, त्यसैको अलिक उमेर पनि कसै बढ्दै जाँदा पनि कसैको अलिक बढी हुने सम्भावना रहन्छ है। अब म उपचारको कुरा गर्छु। उपचारको बारेमा पनि मैले अघि चाहिँ लिस्टहरू राखेको छु, तपाईँहरूले ट्र्याक गर्नुहुन्छ भनेर। सुरुमा त रेस्ट एन्ड स्लिप हो। तपाईँले यस्तो समस्या भएको छ भने 8 घन्टा सुत्नु पर्यो, होइन भने 7 7.5 घन्टा सुतिनु हुन्छ होला त्यसलाई है। तर समस्या छ भने 8 घन्टा चाहिँ सुत्नुपर्छ। अनि थकित हुने खाले काम गर्नु भएन, अलिकति रेस्ट चाहिँ बढी ध्यान दिनु पर्यो। ओके, अर्को त्यसो गर्दा नि भएन भने दोस्रो नम्बरमा मैले कोल्ड कम्प्रेस भनेको छु। कोल्ड कम्प्रेस भनेको चिसो कुरा लगाउने हो, तातोले सेक्ने भन्छ नि, यो चाहिँ चिसोले सेक्ने हो, जस्ट अपोजिट। धेरै कुराले गर्न सकिन्छ। एउटा त कपडामा, कटनको कपडाहरूमा, टावलहरूमा चिसो आइसमा लगाए, भित्र आइस राखेर अलिक बाक्लो कपडामा, अनि यसरी सेकिनुहुन्छ 5-10 मिनट जुत्ता दुवैतिर होइन गर्ने। अब अर्को चाहिँ टी ब्याग हुन्छ नि, त्यो चलन छ, यो अनलाइनहरू पनि धेरै बनाएको छ, त्यो काम लाग्छ। त्यो टी ब्याग खास गरी क्याफिनेटेड होला है, क्याफिनले पनि त्यो ब्लड भेसल कन्स्ट्रिक्ट गरिदिन्छ है, त्यो रक्तनलीहरू के अरे धेरै डाइलेट, भेन्सहरू डाइलेट भयो भने पनि त्यस्तो हुने सम्भावना छ, त्यसलाई कन्स्ट्रिक्ट गर्ने काम गर्छ। अथवा प्याथोफिजियोलोजी जे भयो तपाईँले नबुझे पनि त्यो टी ब्याग है क्याफिनेटेड होला है, क्याफिन भएको, अझै कफीको टी ब्याग भयो अझै राम्रो, कफीको ब्याग पनि हुन्छ, त्यो भयो अझै राम्रो, नभए रेगुलर टी ब्याग पनि पानीमा भिजाउने केही मिनट, अनि फ्रिजमा राख्ने, फ्रिजमा राखेर निकाल्ने, त्यो निचारेर फाल्ने, अनि एकछिन सेकिरहने 10-15 मिनट है बिहान। त्यो बाहेक अब अरू अरू पनि चलन छ, अरू चिसोले जे गर्दा पनि हुन्छ, यो ऊ भन्नै परेन।
ओके, फेरि पुरै डाम्न, चिसोले पनि डामिन्छ नि त, तपाईँले चाहिँ त्यो चाहिँ गर्न हुँदैन है। अर्को मैले भनेको याद छ कि छैन, त्यो अघि सल्टी कुराहरू खाने, चिप्सहरू सल्साहरू बाहिरतिर खान्छ अथवा नुनिलो कुराहरू जे पनि इभिनिङतिर खान्छ, सुत्नुभन्दा अगाडि खाएको छ भने बिहान पख यस्तो समस्या हुनसक्छ, पफी हुनसक्छ। त्यस्तो कुराहरू नखाएर बरु सुन्तलाहरू, फलफुलहरू जुन पोटासियम पाइनेहरू खायो भने त्यसलाई काउन्टर रियाक्ट थोरै भए पनि गर्छ, नभए कम्तीमा पनि सल्ट कम खाइयो इभिनिङतर्फ। त्यसरी नुनिलो कुराहरू स्न्याक लिनुभन्दा फलफुल लिनु बेस्ट, फलफुलमा पनि पोटासियम धेरै भएको है, सुन्तला, केराहरू यस्ता कुराहरू। अर्को अघि त्यो फ्लुइड जम्मा हुन्छ भनेर भनेको थिएँ, कति नम्बरमा छ, चौथोमा नम्बरमा छु। टाउको चाहिँ हेड एलिभेट गर्नुपर्छ सुत्दाखेरि, जुन सिरानी अलिकति दुईवटा तिनवटा ठुलो सिरानी लिने, ड्रेन पनि हुनु सजिलो भयो। वा सकिँदैन भने खुट्टाको त्यो टाउको के अरे बेडको खुट्टाको टाउकोपट्टि भाग मुनि चाहिँ अलिकति इँटाहरू, एक दुईवटा इँटाहरू राखेर अलिकति इन्क्लाइन पनि गर्दा नै हुन्छ। त्यो सिरानी ठुलो राख्न सकिँदैन, मन लाग्दैन भने। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा सिरानी राख्छु भनेर राखेको सुत्यो, अनि निदाएपछि सिरानी कता कता, आफू एकतिर सिरानी अर्कोतिर हुन्छ, उस्तै तल झर्छ है। त्यो बाहेक अर्को अप्सन SPF 30 भन्छ। मैले त्यो मोइस्चराइजरको बारेमा कुरा गर्दै आएको छु। मोइस्चराइजरहरू मा त्यो SPF सन प्रोटेक्टिङ फ्याक्टर 30 भन्दा बढीको लगायो भने पनि त्यो जुन अघि घामको कारणले हो भने त्यसलाई रोक्ने भयो है। अर्को कन्सिलर है, महिलाहरू त मेकअपहरू त गर्नुहुन्छ, कन्सिलरहरू किन्नु अब कुनै उपाय छैन भने कन्सिलर प्रयोग गर्नुपर्ने भयो है। कन्सिलर किन्दाखेरि अलिकति लाइट रिफ्लेक्ट गर्ने खाले वा तपाईँको स्किनको टोनभन्दा अलिकति ब्राइटर यो एरियामा बढी, त्यो पनि पत्ता लगाउनु गाह्रो भयो भने तपाईँको सबैभन्दा ब्राइट स्पट कहाँ, मेरो अहिले यसो हेर्नुहोस् ब्राइट स्पट कहाँ छ, यो नाकमा यहाँ छ अनि यहाँ छ नि, अन्त त डार्क छ नि, हेरी यो टप्पमा छ, यहाँ छ नि, हो यति यस्तै खाले चाहिँ कलरको अलिक मिल्ने म्याचिङको यहाँ लगाइदिने, यति मात्रै। अनि अन्त बरु आफ्नो स्किन टोनको लगाइदियो भयो कन्सिलरको। मसँग एउटा पिक्चर पनि छ, कतिको देखाउन सक्छु, याद गर्नुहोस् है, म दुईवटा पिक्चर देखाउँछु, बिफोर कन्सिलर आफ्टर कन्सिलर है। यो महिला हो जुन पफी छ यो है, याद गर्नुहोस् है। त्यो पिक्चर कमेन्ट कारण देखेन भने राइट स्वाइप गर्दा हुन्छ, म माथि देखाइदिन्छु। अनि उही महिला हो जसको कन्सिलर प्रयोग गरेपछि before after, before after, okay. Concealer, right concealer use गर्ने अनि राइट तरिका पनि अपनाउने। यसो गर्दा भने कसै कसैले अर्को अप्सनमा मैले राखेको थिएँ लास्टमा लेजर पनि प्रयोग गर्छन्। त्यो लेजर चाहिँ अति नै भएकोलाई हो है, जेनेटिक कारणले हुन्छ, जसो गर्दा पनि नहुने, साह्रै नै ठुलो हुने हुन्छ है कसैलाई नै, त्यो कन्सिलर पनि प्रयोग गर्दा पनि नहुने खाले हुन्छ कि, त्यस्तो बेलामा लेजर ट्रिटमेन्ट पनि गर्न मिल्छ, तर डर्माटोलोजिस्ट एकदमै प्रोफेसनलकोमै गर्नुपर्छ है। र मैले खासै रेकमेन्ड त गर्दिनँ, तर तपाईँलाई अति नै समस्या छ भने त्यो प्रयोग गर्दा भयो। अब मैले के कुरा गर्छु भन्दा सोसल मिडियाहरूमा अथवा युट्युबहरूमा जुन कुरा दुनियाँ कुरा भनिन्छ नि त्यसको बारेमा मिथ बस्टिङको काम गर्छु है। मैले एक ठाउँमा देखेको थिएँ आलमन्ड ओइल त्यो विकासे बदाम भन्छ यहाँ, त्यो लगाएर अनि तेलमा समथिङ राखेर अनि यसरी मसाज गर्यो भने त्यहाँ भाइटामिन ई हुन्छ, त्यसले काम गर्छ भनेर भनेको छ। त्यो सत्य होइन। आलमन्डमा चाहिँ आलमन्ड ओइलमा भाइटामिन ई चाहिँ हुन्छ है, तर यहाँ लगाएकै भरमा भाइटामिन ई प्रयोग भएर त्यो भएको होइन। बरु मसाज यसरी यसरी मसाज गर्दाखेरि बरु फ्लुइडहरू बाहिर सरेर अनि क्लियर भएर काम गर्न सक्ला, तर आलमन्डले गरे होइन। अर्को मैले के फेला पारेको थिएँ त आलु के अरे र पोटेटो आलु चाहिँ काँचो आलु काटेर त्यसले लगाए हुन्छ र मिसे हुन्छ भनेको त्यसले काम गर्दैन। गऱ्यो भने यसरी मसाज गरेको कारणले हो। त्यो के कस्तो हुन्छ भन्दा नेचुरल भनिदिएपछि मान्छेहरू एक्साइटेड हुन्छन् कि, त्यही भएर पनि त्यो युट्युबमा भ्युवर्सहरू बढाउनलाई चाहिँ नेचुरल नेचुरल भन्ने हुन्छ। उनीहरूले चाहिँ त्यो त्यतिकै मनगढन्ते कुरा गरे हो है, त्यो आलुले पनि हुँदैन। उनीहरूले यस्तो मसाज पनि भन्छन्, त्यो मसाज गर्दाखेरि हुन सक्ला यसरी है, सर्कुलर मोसनहरू यसरी गर्दाखेरि, तर आलु लगाएर चाहिँ भएको होइन। कसै कसै टोमेटो जुस, त्यो गोलमेडाको जुसले पनि भने त्यसले पनि काम गर्दैन। रिजनिङ दुनियाँ दिन्छन्, त्यसरी काम गर्दैन, राइट। त्यही मिथ बस्टिङ काम गरेँ, यति भन्न चाहेँ मैले आज। कतिको बुझाउन सकेँ। अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। कृपया सक्नुहुन्छ भने यसलाई सेयर गर्नुहोस्, सक्नु भने कम्तीमा तल थोप्लो दिनुहोस्। That's all. अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। बाई।